हाई।
अनि के छ खबर माइली बोजू?
एकदम ठिक छ।
खाजा खाएको?
खाएको।
कति खानुभयो?
यति नै हौ, 2 प्लेट।
के के खानुभयो?
चिया खाएँ, थुक्पा खाएँ, अनि
माइली बोजूको थुक्पा चाहिँ फेभरेट हो नि फेरि, अल टाइम, अल जति बेला जति बेला नि
फेभरेट एकदम थुक्पा। जुनै दिन पनि खान्छु म, फेभरेट मेरो थुक्पा हो।
फेभरेट थुक्पा। ठिक छ ठिक छ, मलाई पनि भोक लाग्दैछ, अब भात खान्छु।
खानु पर्यो अलिकति, थोरै खायो अनि खाना खाने, सिङ्गडा।
हिजो बेलुका 9 बजेतिर खाना खाँदै थियौँ। हिजो बेलुका खाना खाँदा खाँदै लाइन गएको, it's already 9, फेरि 9:30 नियर 30, लगभग 12 घन्टा भइसक्यो, लाइन अहिलेसम्म आएकै छैन। सो नेपालको अब विद्युत कार्यालयमा अलिकति के गडबडी आयो कि के हो होइन,
नेपालको होइन,
के
हाम्रो पथरीको भन्न मुला।
पथरीको मात्रै होइन, सब नेपालको यस्तै हो।
सब नेपालमा अरू ठाउँ लाइन छ त।
ल अरू ठाउँ लाइन छ अरे, म बस्ने ठाउँ पथरी शनिश्चरे नगरपालिका 1 यलम्बर चोकमा चाहिँ लाइनै छैन हिजोदेखि, 12 घन्टा भइसक्यो। कति है त्यो अब मैले भन्दाखेरि चाहिँ अब त्यो वाइफाई चलाउनु नपाएर होला, त्यस्तो होइन। कति काम हुन्छ हाम्रो त, रक्सी पार्नुपर्छ, जाँड पकाउनुपर्छ, हाम्रो त पानी पनि लाइनबाटै आउने हो क्या, मोटरबाट।
दोकानमा सामानहरू
अनि दोकानमा अब दोकानमा राखेको सामान, यहाँ हाम्रो अलिकति सानो दोकान छ, अब त्यो फ्रिजमा राख्नुपर्ने सामानहरू कुहिएर नष्ट हुन्छ। हेर्नु है, चिसो अब गर्मी मौसम छ, मान्छेले चिसो खानु खोज्छ, चिसो कसरी गर्ने? अचार बनाउनुपर्छ, मिक्सर चाहिन्छ, कसरी गर्ने? लु यो मेरो सानो समस्या भयो। अरू ठुल्ठुलो दोकान राम्रो लगानी भएको ठाउँमा त गाह्रो हुन्छ नि त, यो कुरा चाहिँ अलिकति बुझिदिनु पर्यो। म त अब दोकान पनि आइपुगेँ होइन त। अनि अब खाजा चाहिँ चाउमिन बनाउनु अरे, खाना पनि पाकिसकेको छ, अब थोरै खाजा यहाँ रेडी हुँदैछ। अब चाउमिन बनाउँछु ल, हेर्नु होला। भेज चाउमिन चाहिँ बनेर रेडी भइसक्यो। अब दिदी बहिनी खानु लागेको छौँ, दिदी अब काममा हिँड्यो फेरि, अनुहार लुकाउँछ फेरि। ल अब दिदी बहिनी चाहिँ हामी गयौँ है भात खानु, पाकिसकेको छ भात। अब आज चाहिँ हामी खुत्रुके फुटाउँदैछौँ। यो खुत्रुके के को लागि भनेर म तपाईँहरूलाई भन्छु नि, होइन नाना? के को लागि अरे भनिदिनु त।
यो चाहिँ मम्मीको ह्याप्पी बर्थडे आउँदैछ, त्यसको लागि।
मैले पैसा थुपारेको थिएँ। कोही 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 त्यो नानीलाई दिनुपर्छ भाँडाकुटी खेल्नु।
यस्तो लुक हुँदैन, यस्तो फुटेको टुटेको खेलाउनु। छोड्न आए हलक्कै गर्न,
अहिले अहिले मेरो खुत्रुके ऊ पो अरे, जा
छोड्न त म बिस्तारै फुकाउँदैछु त।
जस्मी आउनु हेर्नु। वाउ खजना खजना ए खजना,
यहाँ गमला बनाऊँ भनेको नहुने रहेछ।
ए फुटो नि त नि यतै चारको फर my mummy लेखेको छ यहाँ। आऊ
होइन,
आउनु।
फेरि अनि फेरि राख्ने होला होइन।
अँ नयाँ किन्छु नि मम्मीको बर्थडेमा हौ। त्यहाँ हटा न, उयो ओदारो भयो क्या। ओइ ओइ म झिक्छु, ओइ ओइ पैसा चाहिँ धेरै चाहिँ छैन, खोइ लाउनु त यता तल देखाउनु है। ला पैसा त रहेन रहेछ, 10-20 रुपियाँ त हालेको थिइनँ त, कताबाट आयो? 5000 पनि भेल। त्यसरी होइन, यस्तो चाहिँ गर्नु न, यसरी चाहिँ यता तल देखाउनु।
2000 मात्रै हो, 3000 रहेछ। हजार हजारमा हाल्नु रहेछ त।
ला यता फुटिसकेको रहेछ नि त। ला हजार त कति पनि रहेन रहेछ त।
3000 भयो,
यिनले 4000
4500 पुग्ने रहेछ 5।
5000 गर्नु न प्लिज मम्मी, यहाँ आउनु न मम्मी।
गर्दिनँ है म तेरो।
मम्मी आउनु न, तपाईँलाई एउटा कुरा दिन्छु क्या म, तपाईँलाई मनपर्ने कुरा छ हौ। कस्तो भाउ खाएको आम्मामा, आउनु न छिटो।
ल आज चाहिँ यता मालदा यहाँ थोप्दै आउनु न यहाँ। ल आज मालदाइले बोनी गरिदिने अरे हाम्रो चटपटेको। मालदा आउनुभएको छ चटपटे खानु होइन मालदाइ?
हजुर।
तितो तितो जाजा मिठो मिठो आइज, तितो तितो जाजा मिठो मिठो आइज, तितो तितो जाजा मिठो। मालदाइलाई चाहिँ केही नहालिदिनु अरे, काँक्रा मात्रै भए पनि हालिदिनु अरे। ओभर फ्याक्स अरे, यत्रो एक ढेरै हाल्दैछ।
मलाई त यस्तै मनपर्छ क्या,
ओ मेरो दाइ
फोन गर्न
ल के छ खबर? क्यास हो किन ढिलो आएको दाइ?
अँ हुन्छ हौ, त्यहाँ इन्भर्टर छ नि। के हो गड्डी त युट्युबबाट आएको हो।
ए।
ल यहाँले त गड्डी जानको हो, हाम्रो कहाँ हुन्छ हौ दाइ,
देख्ला है, लग्दैला फेरि।
लगिदिन्छ भनेर त्यहाँ कुद्दै कुद्दै आएको त घरबाट। हालै यति हाल्दा हुन्छ कि अझै हालिदिउँ?
भयो त्यो काँचोको। त्यसले दाइ माने त्यो ल्याइदिउँ मेरो घरको
हो त हो,
कति माया चाहिँ गर्छ क्या मेरो बाजेलाई लिखु दाइले।
जलम्बर चोकमा बसेर ल्याइदिउँ भनेर भन्थ्यो, कि ल्याउने सधैँ त कहिले नभनिकन ल्याउने। अब उयो ल्याइदिनु कराउने भन्दै होला।
1.5-2 सय भए पनि हाल्छ
बाजेहरूलाई चाहिँ ओभर माया गर्नुहुन्छ है।
म त बुढी दादाको अस्ति लगिरहेको छु मानेहरू अरू कमलपुरहरू खोजेर ल्याइदिनु भन्छ, म कमलपुर खोज्नु अल्छी लाग्छ। उनीहरू गाउँहरूतिर माया लगाइन्छ, मायाले काटेर लैजा भन्छ, मानेहरू कति पाउँछ।
ठिक छ ठिक छ, जे छ
मलाई नदिने केही पनि पर्दैन क्या, उनीहरूको सुँगुरहरू पाउँदैन नि, कलाकार त्यहाँबाट दिँदैन क्या, सुँगुरै भए पनि मेरोमा छ भनेर दिँदैन, काम सघायो भने अब माने चाहिएको भने लानु न त भनेर
लिखु दाइको बानी चाहिँ मलाई राम्रो लाग्छ क्या है, राम्रो छ बानी बेला लिखु दाइको। गिलो कतिको खानुहुन्छ?
त्यो त
नहालिदिनु
हालिदिन्छ भने हाल्नु
होइन, थोरै हाल्नुपर्छ क्या, फेरि चटपटे फुकै हुन्छ, निल्नु गाह्रो हुन्छ।
कसैले लटक्क बनाएर खान्छ क्या।
त्यस्तो चाहिँ बिल्ला हुन्छ, मिठो हुँदैन।
त्यसो गरेर तेल हाल्नु जस्तो
ए झारमुरी थाहा छ?
पहिला पहिला सानो सानो खाँदै उसको त्यो अरुणको बाउले दामी बनाउँथ्यो, आजभोलि बिर्सेछ क्या बुढोले।
ओभर मिठो हुन्छ नि झारमुरी त।
अब छोराहरूले बनाउनु थाल्यो नि त। म पहिला पहिला उनीहरू बुढाबुढीले बेच्थ्यो नि त ठेलामा, यस्तो दामी बनाउँथ्यो।
हो र,
कति त्यो प्रकाशको घर छेउमा क्या, अगाडिपट्टि तिमीलाई प्रकाश थियो नि, उसको घर अगाडि कस्तो दामी दामी बनाउँथ्यो उनीहरू।
त्यो त पहिला सावाको घर पो त।
ऊ चाउरेहरूको
यहाँ हाम्रो भेना हुन्छ नि,
घर अनि उनीहरूले किनेको होइन त त्यो जिम्ला प्रकाशहरूले।
अन्त यहाँ हाम्रो भेना हुन्छ नि, भेनाको मामाहरू हो नि फेरि चाउराहरू त।
ए को
यहाँ हाम्रो भेना
यो अहिले लिम्बू पहिले नेवार अनि ज्वाइँ नेवार अनि
अँ आफ्नै मामा। अन्त मामाका मम्मी उयो हो नि त, सावा हो नि त।
ए यहाँ ज्वाइँको पनि मम्मी चाहिँ लिम्बू हो।
अँ यहीँ पत्रिकै हो।
ए
मलाई चटपटे धेरै भएछ।
नानी त खतरा हाल्नु त्यो खुसी होइन, त्यत्रो म खान्न, आफै खाऊ। अलिकति मात्रै खानु मन लागेर क्या, पैसा तिरौँला नि त, खाऊ न तिमी पनि। प्लेटमा होइन, म बोकेर जाने कागज।
कागजमा चाहिँ छैन, प्लास्टिक लानु।
हुन्छ सानो प्लेट यहीँ खाने कि खाने चाहिँ म प्लेटमा थोरै थोरै पैसा दिएर भनेर नभए त्यो फेरि तिमीलाई थोरै
ल खानु त, चटपटे खानु न, कस्तो भयो भन्नु अनि खानु न,
दामी होला हौ, गुल्छ
दामी रहेछ। यहाँ भिडियोमा मजाले भनिदिनु न, मिठो भयो बहिनी भन्नु न।
दामी छ त्यो पनि।
आज चाहिँ प्रकाश दाईको राइडमा, राइड पनि मेरो त सानो हुँदैन।
यात्रा अरे हाम्रो
हाम्रो यहाँ त तपाईँ आफै भन्नु न।
बुद्ध चोक
ल बुद्ध चोक जाँदैछौँ, दाइको यो पासवर्ड स्क्यान गर्नु। अनि ल चोकमा बाटो बनिरहेछ हल्का होइन, तर गाडी गुडिसक्नु थालेको छ, पानी जमिरहेको रहेछ।
धुलो मारेको हौ।
अँ धुलो चाहिँ मार्छ, धेरै धेरै धन्यवाद त्यसको लागि चाहिँ।
बाइक सबै ठुलो हुने भयो नि त।
अँ रहेछ है, भरे चाहिँ यहाँ पछाडिको बाटो आउनुपर्छ।
खोइ होला।
आम्मा दादा welcome पथरी है। अब के दाइ उयसको लागि हो, हामी हाम्रो स्टेसनमा चाहिँ आइसक्यौँ है। यहीँनिर हो सानो काम छ दाइको। ल आइसक्यौँ। दाइको काम चाहिँ सक्यो, अनि हामी चाहिँ जाँदैछौँ अब ब्याक टु होम होइन दाइ। बाहिर त बोबाल घाम रहेछ त दाइ,
चिकन लगेर है पोलिगरी हान्दा कस्तो
सिसिटिभी छैन रहेछ फेरि।
राम्रै त।
हामी चाहिँ जाँदैछौँ है घर, यस्तो 12 बजेको घाममा
अञ्चलापुर घाम लागेको
ओभर है दाइ, घाम त बिजोग छ
साउदीमा नि यस्तो साह्रो त लाग्दैन होला हौ।
दाइ,
हो आँखा आँखै हेर्न सकिँदैन।
पुरा गाह्रो छ। तर बाहिर हिँड्दाखेरि चाहिँ चस्माहरू लाएर चाहिँ हिँड्नु है, चस्मा सनस्क्रिन क्यापहरू लाएर हिँड्नु।
धुलोले
अँ धुलो यो माटोहरूले अनि सनग्लासहरू चाहिँ लाउनु क्या, प्रोटेक्ट हुन्छ आफ्नैलाई। ल यस्तो रहेछ अहिले बाटो चाहिँ हाम्रो चोकको। टाउकै दुखाउँछ, टाउकै दुखाउँछ। बाटो चाहिँ यस्तो रहेछ, अझै बनाउन बाँकी रहेछ, पानी जमिरहेको रहेछ। ल घर आइपुग्यो। 21 घन्टा भइसकेको छ पथरीमा लाइन नआएको। बिजोगको पनि बिजोग छ, र पनि बिजोग हुँदा हुँदै पनि अब यहाँ केटाकेटीलाई ट्युसन दिइरहेको छु। भ्लगको इन्ड आज यतैतिर हुन्छ। Thanks for watching, keep loving, keep supporting, bye.